सबैजनालाई हाम्रो नयाँ भिडियोमा स्वागत छ।
स्वागत छ।
आज चाहिँ हामी जाँदैछौँ बर्दिया नेसनल पार्क। ल जाउँ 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 जाउँ। Let's go. चढेको गाडीको टायर पड्किसक्यो। अब हामी अर्को गाडीको वेटिङमा छौँ। घाम चाहिँ लागिसक्यो। अनि अर्को गाडी आएपछि हामी अर्को गाडीमा चढेर जान्छौँ।
यो तन दिए, यो मन दिए, यो तन दिए, यो मन दिए तिमीलाई ए मायालु, राखेर पिपलु।
फाइनल्ली पुग्यौँ। कति रे एकजनाको?
अलि हामी रिजर्भै हो, कतिखेर
अहिले त्यही छ।
अकस्मात
अकस्मात भएको विद्यार्थी भेट हुनुभएछ यहाँ। अब हामीलाई केही सहुलियत मिल्छ जस्तो छ, होइन? सहुलियत मिल्छ जस्तो छ। ल भन्नु, कस्तो लाग्यो?
राम्रो लाग्यो।
यहाँ पाइलो टेक्दा कस्तो भयो भन्नु?
राम्रो भयो।
राम्रो भयो।
रमाइलो भयो।
ए।
यहाँ चाहिँ थोरै एरिया छ हजुरको, यो रेस्क्यु सेन्टर र ब्रिडिङ सेन्टर हो। अनि यहाँ चाहिँ तपाईँको कैदी गरेर राखेको बाघ छ। फेरि गर्मीमा आजभोलि कि बिहानै गएको भए राम्रो हुन्थ्यो।
त्यही त।
त्यतिखेरको समय चाहिँ अलि त्यति उत्तम मानिन्न सर।
गर्मीमा त यति।
बिहान चाहिँ उनीहरू चर्न सिकार गर्न राति हिँडेको जनावर आफ्नो फरक प्लेसहरूमा जान्छ। अनि उनीहरू फेरि बस्ने ठाउँहरूमा फर्किने समय भनेको बिहान 7 बजी उनीहरू आफ्नो समयले फर्किन्छ। त्यतिखेर चाहिँ बाटोतिर भेट्ने सम्भावना एकदमै हुन्छ। समयमा भयो कि चाहिँ बिहानको समय चाहिँ पैसा खेर फाल्ने समय मात्रै हो।
अब उहाँको हाम्रो गाइड सरको सजेसन अनुसार हामी अब यहीँ वरिपरि घुमेर फर्किने निदो गऱ्यौँ।
1951।
ओ, यो गुलाब कली भन्नेले मारेको हो कि के हो?
चाहिँ बुढो हुँदै जान्छ नि हात्तीहरू, त्यो कानबाट थाहा हुन्छ कि यो कान रातो हुँदै जान्छ। हेर त्यसको कान, यसो कान हेर, यसो कान हेर।
त्यही त है।
हजुरको कतातिर भित्र यो कम्पाउन्ड गरेको छ, यस ठुलो एरिया छ।
निस्किसक्यो अरे।
अनि उता चर्न, पानीमा खेल्न यिनीहरू प्रायः जसो यो वेटल्यान्ड नै मन पराउँछ कि यस्तो पानीहरू भएको डल्लो एरियाहरूमा।
हजुर।
अलिक कता चर्न गइसकेको रहेछ।
गइसक्यो।
हुन्छ अब।
साँझतिर आउँछ अब यो पनि।
10 बजे त हामी
यता गर्मी हुन्छ।
दिउँसो त केही कामै रहेनछ यहाँ त।
अब 8 बजी 9 बजीतिर काम रहन्छ।
साँझ आएर यहाँ बास बस्नु बल्ल हेर्न पाइन्छ।
यो चाहिँ जनावरको कैदी खाना होइन, मान्छेलाई मार्ने बाघलाई यहाँ राखेको रहेछ। अनि अस्ति नै त्यो एकजनालाई हात आफ्नै माउतेलाई मार्यो भनेको चाहिँ हात्तीसारमा छ। अब हामीले हात्तीसार पनि भेटाउनु अब गइसक्यो हात्ती निस्क्यो 3 किलोमिटर यहाँबाट उता।
3 किलोमिटर अरे अन्त।
अनि त्यसपछि तिनी हात्ती पनि निस्किन्छन् 9 बजेपछि।
किन्नु।
त्यही भएर बेस्ट टाइम टु वाच भनेपछि अब बिहान 6:30 7 बजीभित्र यहाँ आइसक्नुभयो, 6:30 बजीभित्र। अनि दिउँसो 2-3 बजेदेखि बल्ल देखिने रहेछन् होइन, 8-9 देखिने रहेछ। अब हामी यहाँ जाँदैछौँ। यहाँ के छ? यहीँ बाहिर छ एउटा त।
एउटा चाहिँ बाहिर रहेछ।
ए घडियाल गोही प्रजनन केन्द्र।
प्रजनन केन्द्र भयो हुनाले
यो चाहिँ अब ठुलो भएपछि लगेर छोडिन्छ।
यिनीहरू चाहिँ 2 वर्ष 3 वर्षसम्म यिनीहरू।
आ गरेर बस्यो है, हेर्नु न दाँत त्यो।
त्यसका यिनी दाँतमा पऱ्यो भने अनि कहाँ जोकेला।
अनि रोकिन्छ। अनि त्यसपछि नदीमा
गाइडले भनेको
गेडा र यो गोहीको लगभग लगभग स्वभाव उस्तै उस्तै खालको हुन्छ।
अन्डा चाहिँ बालुवामा पार्ने अरे, अनि त्यहाँबाट बच्चा निस्केपछि
अनि यहाँदेखि बच्चा निस्क्यो भने यतातिर सिफ्ट गर्ने ठाउँहरू छ, आउनुहोस् हेर्नु। ल्याएर ठाउँहरू यो छ।
सानो सानो हेर त।
कति साह्रो
हजुर, सानो सानो भुरा बच्चा।
ए यस्तो पो रहेछ त्यहाँ।
त्यो फुल पार्ने।
यहाँ ल्याउने हेर्नु त निस्किन।
हजुर, त्यहाँ त्यहाँदेखि अनि बच्चा भयो भने यहाँ ल्याएर पालिदिन्छ। यिनीहरू झन्डै झन्डै एक वर्षको हुन लाग्यो होला, गत सालको बच्चाहरू।
ए
नजिक नजिक
अनि यिनीहरूलाई
यिनीहरूको मांसलाहरूसँगै हुँदैन।
अब त्यहाँबाट ऊ भइसकेपछि अनि ल्याएर सिफ्ट गरिदिन्छ, अलग अलग राखिदिन्छ ब्रिडिङमा चाहिँ।
ए कि ठुलो गइले सानो गइले खान्छ कि?
खाँदैन सर,
कसरी बसेछन् कि यिनीहरू, हेर्नु न त्यहाँ टक्क राखे जसरी बसेछन्।
कस्तो राम्रो गरी बसेर
पुरानो हो। यिनीहरू चाहिँ अब
यिनलाई चारा के हालिन्छ?
चारोहरू अब माछाहरू उहाँहरूले चारोहरू ल्याएर हाल्नुहुन्छ।
ए अनि ए मान्छेलाई त डस्दैन कि डस्छ?
हेर्नु त, आयो भने त डस्छ।
मान्छेलाई अब यसले खासै तपाईँको कहिले कसो त अट्याक गर्न खोज्छ नै यसले, तपाईँको यसले गर्दा चाहिँ त्यति ऊ हुँदैन, यो त्यति गाह्रो हुँदैन। तर अर्को मगर चाहिँ अलिक अप्ठ्यारो हुन्छ।
मान्छे खाने चाहिँ मगर होला है।
मगरवालाले चाहिँ तपाईँको मान्छेले ठुलो, त्यो चाहिँ अलिक खतरनाक नै हुन्छ, यो चाहिँ अलिकति अट्याक गर्दैन।
ए यस्तै त्यो अब घाममा ऊ लागिसक्यो शीतल शीतलमा, पहिला शीतलमा गयो घाममा लाग्यो।
अब यिनीहरूलाई पानी अब आजभोलि गर्मी दिनमा तातो भइरहन्छ, पानी धेरै तातो भएर अब पानी फेरि नयाँ पानी हाल्नुहुन्छ।
हेर्नु न,
तातो पानी फाल्ने अनि चिसो पानी हाल्ने।
यहाँ आइपुग्छौँ जब यहाँ चाहिँ सब धेरै सङ्ख्यामा बसिरहेको छ पानीमा अहिले। हजुर हजुर,
बस्नु चाहिँ आ गरेर मुख।
यिनीहरूको त्यो माथि त्यो अगाडिको त्यो भागमा त्यो गोलो गोलो त्यो छ तपाईँको, त्यो पानीको त्यो स्टोरेज गर्ने ठाउँ, त्यो घडा भन्छ त्यसलाई चाहिँ, त्यही भएर नै यिनीहरूलाई घडियाल राखेको नाम छ।
हजुर। ए
अब यहाँदेखि सिफ्ट गर्ने भनेको नदीमा लगेर हामी ठाकुरद्वारामा छौँ। यो चाहिँ हाइवे भयो, यो कर्णाली चिसापानी भयो, यो चाहिँ कर्णाली नदी हो। यता पारि यो चाहिँ गाउँ छ, यतातिर पनि यो गाउँहरू हो। अनि हजुरको यो भुरी गाउँ भयो। अनि हजुरको यहाँ आम्बासा अमरेनीबाट हामीहरू चाहिँ यहाँ आएर भित्र आएर यहाँ आइपुगिन्छ।
हो,
अनि जङ्गल सफारी गर्दाखेरि तपाईँको यो एरियाहरू मात्रै अलाउड छ, योभन्दा माथि चाहिँ छैन। हजुरको यसमा चाहिँ हामीहरू होल डे गऱ्यो भने धेरै ठुलो एरिया छ। हजुरको हाफ डेमा मेन मेन ठाउँहरूमा जाँदा 3-4 घन्टामा तपाईँको लगभग हामीहरूको यो रुटहरूलाई फलो गर्दै जान्छ।
सब
यसमा यो विभिन्न किसिमको रुटहरू छ, यो यिनीहरू चाहिँ यिनी रुटहरूमा जान्छौँ हामी। अनि त्यसपछि लास्ट एक्जिट पोइन्ट र इन पोइन्ट चाहिँ यही नै हो, यहीँदेखि नै जानु निस्किनुपर्छ, यहीँदेखि जाने हो। अनि हजुरको हामीहरू चाहिँ घुम्न जाँदाखेरि पनि लगभग लगभग हाफ डेमा यो एरियाहरूबाट फेरि फर्केर हामीहरू चाहिँ यहाँ नै आउँछौँ।
ए भनेपछि यो पार्कले यो जिल्लाहरूलाई कैलाली, बर्दिया यिनीहरू सबैलाई टच गरेको भयो।
सुर्खेत, हजुर हजुर, सुर्खेतलाई, बाँकेलाई, सल्यानलाई, यो सबैलाई छोएको चाहिँ पर्यो।
सल्यान भनेपछि 5वटा जिल्लालाई।
हजुर, राखेको छ यिनीहरूको ह्याबिटेटको बारेमा पनि केही कुरालाई सुर्खेतलाई खाने चाहिँ
राउटेले खान्छ होइन यसलाई, राउटेले खान्छ।
यहाँ चाहिँ अब कन्जर्भेसनमा हजुरको यिनीहरू चाहिँ हामीहरूसँग चाहिँ क्याप्टिभेट भएर यसरी मिठाई गराउने, यसले चाहिँ बिहे मिठाई गराउने, अर्को चाहिँ हजुरको रातो बाँदर, त्यसले चाहिँ पुरा हैरान गराउँछ।
So sad.
हजुर
यो
चरा देख्यो भने बुलेलीले हान्ने, त्यस्तो बानी पऱ्यो।
यसको महत्त्व त बिस्तारै थाहा हुन्छ।
बिस्तारै बिस्तारै यो लाइनमा छिरेपछि आजभोलि माया लाग्छ।
ठुलो भएपछि थाहा हुन्छ। यो
पाहाडमा आउने हरियो, यो पनि हरियो, यो पनि
यो प्याङ्गोलिन चाहिँ पाइन्छ चाहिँ तपाईँको यहाँ बबई भ्यालीतिर। अनि डल्फिन चाहिँ कर्णालीमा पाइन्छ हजुरको।
हरियो पनि हुन्छ यहाँ, हुन्छ नेपालमा हुन्छ कि नेपालमा भएको
कर्णालीको यो उसमा ऱ्याफ्टिङ गर्दै जाँदा हजुरको यता तल सतीघाट भन्छ, टिकापुर पार्कदेखि तल सतीघाट, दौलतपुर घाट भन्छ, सतीघाटदेखि इन्डिया लाग्छ यो कर्णाली नदी, त्यो एरियातिर पाइन्छ।
ए
साँझ आजभोलिको दिनहरूमा साँझको समय पारेर जानुपर्छ, त्यहाँ बस्ने कोठियाघाट पुलतिर बसे पनि हुन्छ, नभए सतीघाट पुलमा गएर बस्ने। अनि तपाईँको डल्फिनहरू मजाले खेल्दै आउँछ। अनि त्यसपछि त्यहाँनिर नजिकै गएर सिटी हालिदिने, मजाले सिटी बजाइदिने, नजिक नजिक आएर उफ्रिदिन्छ।
ए
ए
यिनीहरू होइन?
कहिले कसो जान्छ हामीहरू। हजुर
ए
हजुर, पहिला धेरै थियो, अहिले तपाईँको सारा हटाएर एक चाहिँ एकदमै फेमस छ, यहाँ धेरै मात्रामा नै पाउँछ, तर यहाँ नै पाउँछ।
कति ठुलो ठुलो शुक्ला फाटा त गएकै छैन म। 12 देशहरूमा पाइँदो रहेछ।
म त त्यो देखेकै छैन नेपालको।
यो अब नाचगानमा युज गर्नेहरू भयो। अब यो चाहिँ धामी झाँक्रीहरूको लागि।
अनि यो चाहिँ त्यो बिहा गर्ने तरिकाहरू यो चाहिँ चौधरीहरूको यो चाहिँ दुलहीको ल्याउनलाई प्रयोग गर्नलाई त्यो तरिकाले ल्याउने रहेछ माथि रहेछ।
मेन उनीहरूले यो मान्छ। ए डोली।
हजुर,
धानको लागि
यो ढाडमा लगाउँछन् यिनीहरू चाहिँ खुट्टामा लगाउने। अब हामीहरूको यो मगर भाषामा चाहिँ रैँया भन्ने हुने रहेछ त्यस्तो खालको त्यो चाहिँ।
रैया हो, रैया।
हजुर,
बिहा चाहिँ
मलाई त्यति धेरै सबै थाहा छैन, चौधरी भाषा अलिअलि बुझ्छ आजभोलि।
ढडिया ढडिया।
माछा मार्न ढडिया।
अब हामी ठाकुर बाबा मन्दिर दर्शन गर्नलाई अगाडि हिँडेर जाँदैछौँ। नखर्छ र पो खेतीपाती हुन्छ त।
खेतीपाती लाउनलाई राम्रो रहेछ कि।
अब हामी जाँदैछौँ ठाकुर बाबा मन्दिर। अब हामी ठाकुर बाबाको दर्शन गरेर अगाडि बढ्दैछौँ। हेर्दै गर्नुहोला।